हेलो भाइ बहिनीहरू, आजका भिडियोमा हामी चाहिँ रिलेसन एन्ड फङ्सनका धेरै राम्रो एउटा ट्रिक हेर्नेछौँ के, र त्यो ट्रिक युज गरेर चाहिँ हामी केही पास्ट इयरका क्वेसनहरू पनि हामी सल्भ गर्नेछौँ। रेगुलर बेसमा चाहिँ यस्ता खालका क्वेसनहरू अहिलेका इन्ट्रान्स एक्जाममा सोधिएका देखा छ के। सो यस्ता खालका क्वेसनहरूलाई चाहिँ हामी जेनरल मेथडले सल्भ गर्दा चाहिँ हाम्रो 4 देखि 5 मिनट चाहिँ आरामले जान्छ। जब चाहिँ हामीले सब भ्यालुहरूलाई चाहिँ निकालेर त्यसपछि हामी चाहिँ त्यसलाई चाहिँ काउन्ट गरेर सल्भ गर्न थाल्छौँ भनेपछि हामीलाई 4 देखि 5 मिनट लाग्छ कि यस्ता खालका क्वेसनमा। तर आज चाहिँ हामी केही 3-4 वटा चाहिँ फर्मुला हेरेर फर्मुलाहरूलाई चाहिँ युज गरेर हामी चाहिँ यस्ता खालका क्वेसनहरूलाई 10 to 20 सेकेन्डमा चाहिँ कसरी सल्भ गर्न सक्छौँ त्यो हेरौँला है। सो अब चाहिँ हामी क्वेसनतिर लागौँ है। सो जस्तो यहाँ चाहिँ के भनेको छ, हाम्रो फर्मुलाले के भनेको छ, total number of reflexive relation is equal to 2 को पावर n n minus 1 भनेर भनेको छ। यसले चाहिँ के भन्न खोजेको छ, इफ हाम्रो चाहिँ सेट ए छ है, सेट एमा चाहिँ मैले दुईवटा एलिमेन्ट लिइहालेँ, ए र बी लिइहालेँ है। अब मलाई चाहिँ के भन्छ, यो सेटमा जुन एलिमेन्ट छ ए र बी, त्यसबाट चाहिँ हामीले कतिवटा चाहिँ रिफ्लेक्सिभ रिलेसन बनाउन सक्छौँ भनेपछि यो फर्मुला चाहिँ म एप्लाई गर्छु भनेपछि मेरो कतिवटा आउँछ। यो फर्मुलाबाट पहिला चाहिँ म यसलाई चाहिँ जेनरली चाहिँ कतिवटा आउँछ, जेनरली सल्भ गर्दा चाहिँ कतिवटा आइरहेछ अनि फर्मुलाले चाहिँ मलाई कतिवटा दिइरहेछ त्यो हेरौँ है। जस्तो चाहिँ म यहाँ चाहिँ के भन्छ, यसलाई चाहिँ जेनरली मैले चाहिँ यो यसको चाहिँ म रिफ्लेक्सिभ रिलेसन निकाल्दा मेरो के के आउँछ भनेपछि रिफ्लेक्सिभको लागि के हुनु पर्यो, ए जस्तो आइडेन्टिटी हुनु पर्यो है। रिफ्लेक्सिभको केस के छ, R1 tends to R1 हुनु पर्यो। जस्तो मैले चाहिँ यसको चाहिँ अब एउटा फर्स्ट केस, मेरो फर्स्ट पोसिबल केस के हुन्छ कि म मेरो ए र दुईवटा एलिमेन्ट छ भनेपछि दुवैको चाहिँ आफ्नो आफूसँग चाहिँ एउटा रिलेसन हुनु नै पर्यो। यो चाहिँ हाम्रो एउटा के भन्छ मेजर केस हो कि मेजर केस भनेको यो सबभन्दा चाहिँ हाम्रो इम्पोर्टेन्ट केस हो कि यो सेटिस्फाई गर्नु नै पर्यो। अर्को पोसिबल चाहिँ मेरो के हुन्छ, एउटा अर्को पोसिबल के हुनसक्छ कि मेरो ए पनि छ, बी पनि छ, मेरो मेजर केस सेटिस्फाई गरिरहेको छ, तर चाहिँ मलाई एउटा अझै के आइदियो, ए र बी पनि आइदियो। योबाट चाहिँ कम्बाइन गर्दा चाहिँ मलाई यो पनि बन्न सक्छ नि रिलेसन। ए र ए को चाहिँ म जब रिलेसन बनाउँछु भनेपछि मलाई चाहिँ यो पनि आउने चाहिँ के भन्छ पोसिबिलिटी छ है। सो मेरो चाहिँ यो पनि हुन्छ। थर्ड चाहिँ अब मेरो थर्ड केस चाहिँ के आइदियो, ए बी र मलाई चाहिँ के भन्छ योपालि एबी नआएर मलाई बिए आइदियो है। यो पनि त मलाई पोसिबिलिटी छ, आउने पोसिबिलिटी छ। अब चाहिँ एउटा अझै चाहिँ हामीलाई के आउने पोसिबिलिटी छ भनेपछि हेरौँ त, ए मेजर केस सेटिस्फाई नै गर्छ। यो त हरेकमा यो दुवै केस चाहिँ हरेकमा आउनु नै पर्ने हो कि यो चाहिँ हामीलाई चाहिँ मिनिमम रिक्वायरमेन्ट हुनु नै पर्यो कि आफूसँग चाहिँ रिलेसन हुनु नै पर्यो रिफ्लेक्सिभको लागि। तर चाहिँ अब म के भन्छ यो पनि हालिदिइरहेको छु, एबी पनि आउने पोसिबिलिटी छ र के भन्छ बी आउने पनि पोसिबिलिटी छ है। के भन्छ जस्तो मैले चाहिँ रिलेसन बनाउँछु, एलाई एसँग रिलेसन जब बनाउँछु र योमा चाहिँ ए एलिमेन्ट छ, योमा चाहिँ बी छ है, र योमा चाहिँ के भन्छ ए छ, योमा पनि बी, योमा बी छ है। अब चाहिँ मलाई के भन्छ कतिवटा रिलेसन, कुन कुन रिलेसन बन्न पोसिबिलिटी छ, एउटा मात्र एलाई एसँग र एउटा बीलाई बीसँग 1 1 रिलेसन पनि बन्न पोसिबिलिटी छ। अर्को के हुन्छ पोसिबिलिटी मेरो के हुन्छ, ए र बीमा एउटा यो त हुँदै गर्छ, यो त सबैमा हामीले सेटिस्फाई गर्नु नै पर्यो। सो हाम्रो चाहिँ एउटा के हुन्छ हेर त, एलाई एसँग हुनु नै पर्यो, बीलाई बीसँग हुनु नै पर्यो, तर एउटा एलाई बीसँग पनि म गर्न सक्छु है। यो हाम्रो चाहिँ के भन्छ वान मेनी रिलेसन पनि हुन सक्छ, रिलेसनमा चाहिँ वान र मेनी एक्जिस्ट गर्छ। अर्को चाहिँ हाम्रो थर्ड केस चाहिँ के आइदियो, ए र बी लिइदिएँ, योमा पनि ए र बी लिइदिएँ है। तर चाहिँ योपालि मलाई चाहिँ के आइरहेछ भनेपछि के भन्छ ए र एसँग चाहिँ रिलेसन हुनु नै पर्यो, बीलाई बीसँग रिलेसन हुनु नै पर्यो, तर चाहिँ के आइदियो योपालि चाहिँ बीले एसँग बनाइदिएछ है। सो हाम्रो चाहिँ यो थर्ड केस पनि सेटिस्फाई गरिदियो। र एउटा चाहिँ फोर्थ केस हाम्रो चाहिँ के आइदिन्छ, फोर्थ केसमा चाहिँ हाम्रो आइदिन्छ म ए बी लिएँ, ए र बी लिएँ, र योपालि चाहिँ मलाई के आइरहेछ, हामीले चाहिँ पहिला मिनिमम हेरौँ। मिनिमम के हुनु पर्यो, एलाई एसँग हुनु पर्यो, बीलाई बीसँग हुनु पर्यो। तर चाहिँ अब चाहिँ हामीले अर्को यसलाई चाहिँ हामीले के गर्छौँ, एलाई योपालि चाहिँ बीसँग पनि रिलेसन बनाइदिरहेको छु र बीलाई पनि योपालि एसँग रिलेसन बनाइदिरहेको छु। यो मेनी मेनी भइदियो है, यो चाहिँ हाम्रो मेनी वान भइदियो। हाम्रो रिलेसन यो चारवटा टाइपको हुन्छ। सो चारटै टाइपमा चाहिँ हामीले सेटिस्फाई गर्दा चाहिँ हाम्रो यो चारवटा चाहिँ बनाइरहेछ है। अब चाहिँ यो चारवटा बनाइरहेछ, हामीले काउन्ट गर्दा कतिवटा बन्यो, चारवटा बन्यो। अब चाहिँ यो हामी चाहिँ चेक गरौँ त, हामीले चाहिँ फर्मुलामा यो चाहिँ फर्मुलामा चाहिँ हामी n equal to 2 हाल्दा चाहिँ हाम्रो 4 एन्सर दिइरहेछ कि छैन हेरौँ त। जब चाहिँ म के भन्छ n equal to यहाँ चाहिँ एबी मात्र छ भनेको 2 मात्र छ, n equal to 2। So यहाँ चाहिँ म फर्मुलामा 2 इन्टु 2 माइनस 1 हाल्दा मलाई चाहिँ के आइदिन्छ 2 को पावर 2, जुन चाहिँ हाम्रो 4 हुन्छ। सो यहाँबाट पनि डाइरेक्ट फर्मुलाबाट पनि मलाई 4 आइरहेछ। यसलाई चाहिँ हामी जेनरली एनालाइज गर्दा पनि सल्भ गर्दा हामीलाई 4 नै आइरहेछ। सो हाम्रो चाहिँ यो सेटिस्फाई गर्छ है। त्यस्तै अब चाहिँ के भन्छ सिमेट्रिक रिलेसनको चाहिँ मात्र यो के भन्छ टोटल सिमेट्रिक रिलेसन, योमा चाहिँ हामीलाई रिफ्लेक्सिभ रिलेसन प्लस सिमेट्रिक रिलेसनहरू चाहिँ सबलाई इन्क्लुड गरेर मतलब टोटल हाम्रो चाहिँ के भन्छ टोटल हाम्रो चाहिँ के भन्छ सिमेट्रिक रिलेसन कतिवटा छ भनेर सोध्यो भने चाहिँ हामीले यो चाहिँ के भन्छ 2 को power n n plus 1 by 2 हुन्छ है। र के भन्छ total number of reflexive and symmetric relation, योमा चाहिँ हाम्रो सिमेट्रिक रिलेसन र के भन्छ यसमा चाहिँ मात्र मलाई सिमेट्रिक रिलेसन सोधेको छ कि सिमेट्रिक रिलेसन। सो योमा चाहिँ हाम्रो यस्ता पनि हामीले चाहिँ योमा के के इन्क्लुड गरेको छ त्यो हेरौँ है, अलि चाहिँ इरेज गर्न दियो, यो यहाँ चाहिँ अलिक बुझ्नुपर्ने कुरा छ। सो मलाई चाहिँ अलि यहाँ म इरेज गरिरहेको छु है। सो यहाँ चाहिँ के भनेको छ total number of symmetric relation. So यसले चाहिँ हामीले के के इन्क्लुड गरेको छ, यसले चाहिँ के भन्छ सिमेट्रिक रिलेसनमा कुन कुन के भन्छ इन्क्लुड गरेको छ भनेपछि योमा चाहिँ यस्ता सिमेट्रिक रिलेसन पनि इन्क्लुड गरेको छ, यस्ता सिमेट्रिक रिलेसन पनि इन्क्लुड गरेको छ जुन चाहिँ रिफ्लेक्सिभ छ, प्लस यस्ता के भन्छ सिमेट्रिक रिलेसन पनि के भन्छ इन्क्लुड गरेको छ जो चाहिँ सिमेट्रिक छ, सरी रिफ्लेक्सिभ छैन, यस्ता सिमेट्रिक रिलेसन पनि इन्क्लुड गरेको छ जो चाहिँ नन रिफ्लेक्सिभ छ है। सो योमा चाहिँ दुवै इन्क्लुड गरेर यो चाहिँ हामीलाई यो जुन total number of symmetric relation छ योमा चाहिँ हामीलाई रिफ्लेक्सिभ रिलेसन जुन चाहिँ सिमेट्रिक छ त्यो पनि हामीलाई चाहिँ इन्क्लुड गरेको छ, नन रिफ्लेक्सिभ रिलेसन जुन चाहिँ सिमेट्रिक छ त्यो पनि हामीलाई इन्क्लुड गरेको छ। तर यो चाहिँ के भन्छ थर्ड फर्मुला हेरेर त टोटल नम्बर अफ के भन्छ both reflexive and symmetric relation, मतलब यसमा चाहिँ हामीलाई मात्र त्यस्ता इन्क्लुड गरेको छ जो चाहिँ हाम्रो सिमेट्रिक र रिफ्लेक्सिभ दुवै छ, यसमा चाहिँ हामीलाई यसलाई चाहिँ इन्क्लुड गरेको छैन है। सो त्यसको चाहिँ फर्मुला हाम्रो के हुन्छ 2 अनि योमा चाहिँ हुन्छ एन एन माइनस वानको power n n minus 1 by 2 भइदिन्छ है। यो तिनवटा चाहिँ फर्मुला याद गर अनि हेरौँ कि यो तिनवटा फर्मुला युज गरेर हामी चाहिँ कसरी क्वेसनलाई चाहिँ छिटोभन्दा छिटो सल्भ गर्न सकिरहेको छौँ है। हामीलाई थाहा छ कि यो जेनरल मेथडलाई सल्भ गर्दा धेरै टाइम लागिरहेको थियो है, हामीले चाहिँ क्वेसनलाई यो एन इक्वल टु 2 लिँदा पनि हामीलाई कति टाइम लागिरहेको थियो है। तर चाहिँ अब हामी चाहिँ यो डाइरेक्ट फर्मुला युज गरेर हेरौँ त कति छिटो सल्भ गर्न सक्छौँ। सो यहाँ चाहिँ अब हेरौँ त हामीलाई चाहिँ यहाँ एन इक्वल टु मलाई चाहिँ के भन्छ 3 दिएको छ र यहाँ चाहिँ क्वेसनमा के भनेको छ पोसिबल रिफ्लेक्सिभ सोधेको छ है। रिफ्लेक्सिभको लागि चाहिँ हामीले के पढाएको थियो नम्बर अफ रिफ्लेक्सिभको लागि चाहिँ हामीले के फर्मुला पढाएको थियो 2 को power n n minus 1। So यहाँ चाहिँ एन इक्वल टु 3 छ भनेपछि म डाइरेक्ट हालिदिन्छु 2 को power 3 into 3 minus 1। So यहाँबाट मलाई के आइदियो 2 को पावर 3 इन्टु 2 जुन चाहिँ मलाई दिइदिन्छ 2 को पावर 6। मेरो चाहिँ अप्सन बी चाहिँ राइट हुन्छ है। यो हाम्रो चाहिँ आइओई 2079 मा आएको क्वेसन हो है। त्यस्तै अब चाहिँ यहाँ हेरौँ त हामीले के भनिदिएको छ if the number of different यहाँ चाहिँ हेर डिफ्रेन्ट रिफ्लेक्टिभ के भन्छ रिलेसन भन्ने छ, यहाँ चाहिँ हामीले रिफ्लेक्टिभ रिलेसनको चाहिँ कुरा गरेको छ। Of set A is equal to the number of different symmetric relation भनेको छ है, अफ सेट ए भनेर भनेको छ। So total number of element in A भनेर सोधेको छ हामीलाई। हामीले चाहिँ खासमा एलिमेन्ट यो जुन सेट ए छ त्यसमा चाहिँ कतिवटा एलिमेन्ट छ भनेर सोधेको छ र हामीले के भनिदिएको छ number of reflexive is equal to number of symmetric भनेको छ है। सो यहाँबाट मलाई चाहिँ के आइदिन्छ नम्बर अफ रिफ्लेक्सिभको चाहिँ फर्मुला के पढाएको छ 2 n n minus 1 र यस यहाँबाट सिमेट्रिकको फर्मुला के पढाएको छ 2 n n plus 1 by 2 पढाएको छ। सो यहाँबाट 2 दुवै चाहिँ 2 को पावरमै छ भनेपछि हामीले पावरलाई कम्पेयर गर्न मिल्छ। So n n minus 1 equal to भइदिन्छ मलाई n n plus 1 by 2 आइदिन्छ। यो 2ले चाहिँ मल्टिप्लाई गरिदिएँ मैले चाहिँ यहाँ क्रस मल्टिप्लिकेसन गरिदिएँ भनेपछि मलाई के आइदिन्छ 2 n square minus 2 n equal to मलाई आइदिन्छ n square minus sorry plus n। यसलाई चाहिँ अब अझै हामीले सल्भ गर्दा n square minus 3 n आइदियो इक्वल टु हाम्रो 0। यहाँबाट चाहिँ म यसलाई चाहिँ यहाँ सल्भ गर्दा एन कमन लिइदियो भनेपछि मलाई आइदियो n minus 3 equal to 0। So n equal to 0 or 3 आइरहेछ भनेपछि योमा 0 कहीँ छैन भनेपछि हाम्रो अप्सन बी चाहिँ राइट हुन्छ 3 है। त्यस्तै अर्को क्वेसन हेरौँ त। यहाँ चाहिँ भनेको छ total number of reflexive relation define on a set A is 64 भनेको चाहिँ मलाई चाहिँ नम्बर अफ रिफ्लेक्सिभ रिलेसन मेरो चाहिँ 64 दिएको छ। यसलाई अनि भनेको छ number of element in A भनेको छ एन हामीलाई निकाल्नु छ एन इक्वल टु what है। सो हामीले चाहिँ के फर्मुला पढाएको छौँ 2 को power n n minus 1 equal to हामीले के भइदिन्छ 64 भइदिन्छ। सो 2 को पावर एन एन माइनस 1 यहाँ चाहिँ आइदिन्छ 2 को पावर 6। यसलाई चाहिँ हामीले कम्पेयर गर्दा 2 को power n n minus 1 equal to मलाई चाहिँ 6 आइदियो। यसलाई चाहिँ यहाँ सल्भ गर्दा n square minus n minus 6 equal to 0 आइदिन्छ। यसलाई चाहिँ हामीले फ्याक्टराइज गर्दा n 3 n plus 2 n minus 6 equal to 0 भइदियो। एन कमन लिँदा n minus 3 plus 2 common लिँदा n minus 3 equal to 0। So यहाँबाट हामीलाई आइदियो n plus 2 n minus 3 is equal to 0। So n is equal to हाम्रो सरी -2 or +3 आइदियो, माइनस हाम्रो हुन सक्दैन, सो हाम्रो +3 एन्सर, सो हाम्रो अप्सन ए चाहिँ राइट हुन्छ है। अब चाहिँ यहाँ हेरौँ त हामीले के भनेको छ, total number of symmetric relation define on a set भनेर भनेको छ है, which are not reflexive भनेको छ भनेर। त हामी के गर्छौँ यसमा चाहिँ हामीले एउटा कन्सेप्ट के पढाएको छौँ, हामीले एउटा फर्मुला चाहिँ सुरुमा यहाँ के फर्मुला पढाएको छ हेरौँ त। हामीले चाहिँ के पढाएको थियो, सिमेट्रिक रिलेसन जो चाहिँ हाम्रो रिफ्लेक्सिभ पनि छ र नन रिफ्लेक्सिभ पनि छ भनेपछि त्यसको लागि चाहिँ यो फर्मुला पढाएको छौँ। र के भन्छ सिमेट्रिक रिलेसन जो चाहिँ मात्र के भन्छ रिफ्लेक्सिभ छ त्यसको लागि चाहिँ यो फर्मुला पढाएको छौँ है। सो हामी यो दुवै फर्मुलालाई युज गरेर सल्भ गर्छौँ है। सो हामीले चाहिँ के युज गर्छौँ यहाँ, हामीले चाहिँ के पढाएको छौँ पहिला हेरौँ त। यहाँ चाहिँ हामीले पढ्यो सिमेट्रिक रिलेसन, ए सरी यहाँ चाहिँ यसमा सिमेट्रिक रिलेसन जो चाहिँ हाम्रो रिफ्लेक्सिभ पनि छ प्लस सिमेट्रिक रिलेसन जो चाहिँ हाम्रो नन रिफ्लेक्सिभ पनि छ, त्यसको चाहिँ फर्मुला हामीले के पढाएको थियो 2 n n plus 1 by 2 पढाएको थिएँ। र के भन्छ सिमेट्रिक रिलेसन जो चाहिँ हाम्रो रिफ्लेक्सिभ मात्र छ भनेपछि त्यसको चाहिँ फर्मुला हामीले के पढाएको थियो 2 n by 2 n minus 1। अब चाहिँ के भनेको छ नम्बर अफ, सो हामी चाहिँ के गर्छौँ अनि यहाँ चाहिँ हामीलाई n equal to के भन्छ 4 दिएको छ। सो हामी पहिला यसको चाहिँ टोटल निकालिहाल्छौँ, त्योबाट चाहिँ हामीले यसलाई चाहिँ के भन्छ टोटल पहिला चाहिँ हामी निकालिहाल्छौँ। टोटल चाहिँ हाम्रो के आइदिन्छ यहाँबाट 2 को पावर यहाँ चाहिँ 4 को पावर 2 4 प्लस 1। सो यहाँबाट आइदियो 2, 2ले 2 क्यान्सल, 2 5 जा 10। सो 2 को पावर 10 आइदियो मलाई चाहिँ 1024 हुन्छ, 2 को पावर 10 चाहिँ 1024 हुन्छ। र के भन्छ यो चाहिँ हाम्रो टोटल आइदियो, टोटल सिमेट्रिक बनिरहेको छ यतिवटा है। अनि त्यसपछि चाहिँ हामीलाई टोटल सिमेट्रिक जो चाहिँ हाम्रो रिफ्लेक्सिभ मात्र छ त्यो चाहिँ कतिवटा बनिरहेको छ त्यो चेक गरौँ त। सो यहाँ इक्वल टु हाम्रो 4 छ, 4 4 बाई 2 भनेको हाम्रो 2 भइदियो, 2 इन्टु यहाँ चाहिँ हामीलाई 4 माइनस 1 3 भइदियो। सो 2 को पावर 6, 2 को पावर 6 हाम्रो चाहिँ 64 आइदियो। अनि हामीले चाहिँ के भनेको छ नन सिमेट्रिक। सो हामी चाहिँ यो टोटलबाट चाहिँ के भन्छ टोटलबाट चाहिँ हामी नन रिफ्लेक्सिभ हामीले सोधेको छ भनेपछि टोटलबाट चाहिँ हामीले रिफ्लेक्सिभ सब्ट्र्याक्ट गर्नुपर्ने हुन्छ। सो टोटल हाम्रो कति छ 1024, 1024बाट चाहिँ हामी रिफ्लेक्सिभ चाहिँ सब्ट्र्याक्ट गर्दा चाहिँ हाम्रो कति आइदिन्छ 1060 आइदिन्छ। 1060 चाहिँ सरी 1060 होइन 960 आइदिन्छ। 960 चाहिँ हाम्रो अप्सन बी चाहिँ राइट हुन्छ है। सो हामीले चाहिँ यसमा के गर्यो भने चाहिँ पहिला हामीले चाहिँ टोटल जो चाहिँ हाम्रो रिफ्लेक्सिभ पनि छ नन रिफ्लेक्सिभ पनि छ त्यसको चाहिँ हामीले निकाले, त्यसपछि चाहिँ हामीले जुन चाहिँ रिफ्लेक्सिभ मात्र छ त्यसको हामीले निकाले, त्यसबाट चाहिँ हामीले टोटलबाट रिफ्लेक्सिभलाई चाहिँ माइनस गरिदिएपछि हाम्रो चाहिँ नन रिफ्लेक्सिभ आइदियो है। यो हाम्रो चाहिँ नन रिफ्लेक्सिभको छ है, यो चाहिँ हाम्रो नन रिफ्लेक्सिभको आइदियो है। यो चाहिँ हाम्रो कम्प्लेक्स 2023 मा आएको क्वेसन हो। अब चाहिँ हामी के भन्छ इक्विभ्यालेन्स रिलेसनको चाहिँ के भन्छ ट्रिक हेरौँ कि यसको चाहिँ बढी क्वेसन आएको छैन, एकपल्ट चाहिँ कम्प्लेक्समा आएको छ। अनि त्यही भएर चाहिँ मैले एउटा जेई मेनको पनि क्वेसन मैले चाहिँ लिइदिएको छु है। हामी चाहिँ इक्विभ्यालेन्सको लागि चाहिँ एउटा ट्रिक हेरौँ कि त्यसको चाहिँ इक्विभ्यालेन्सको निकाल्नलाई चाहिँ धेरै भास्ट रहेछ कि, धेरै भास्ट, धेरै गाह्रो रहेछ कि। तर चाहिँ मैले एउटा ट्रिक जुन मैले चाहिँ एनालाइज गरेर चाहिँ निकालेँ, जुन चाहिँ हाम्रो के भन्छ म्याक्सिमम् इन्ट्रान्स बेलामा चाहिँ टिचरहरूले यो ट्रिक पढाउनु पनि हुन्छ। सो त्यो ट्रिक म यहाँ लिएर आएको छु है। त्यो ट्रिक के छ भनेपछि एउटा चाहिँ हामीले ट्री डायग्राम बुझ्नुपर्ने हुन्छ है। अनि ट्री डायग्रामलाई हामी चाहिँ 1ले स्टार्ट गर्नुपर्ने हुन्छ है। सो यहाँ चाहिँ मैले 1 लिएँ भनेपछि अब यो 1लाई चाहिँ म यहाँ लेख्छु है। अब यो दुवैलाई सम गरेर म यहाँ लेख्छु। यहाँ चाहिँ लास्ट एलिमेन्ट फेरि 2 आयो भनेपछि यो लास्ट एलिमेन्टलाई म चाहिँ यहाँ फेरि लेख्छु, यो दुवैलाई सम गरेर फेरि म यहाँ लेख्छु है। 1 प्लस 2 3 आइदियो। अब यो दुवैलाई सम गरेर म यहाँ चाहिँ 5 लेख्छु है। अब के भन्छ यहाँ चाहिँ 5 आइदियो है, लास्ट एलिमेन्ट 5 आइदियो भनेपछि 5लाई म यहाँ लेख्छु है। अब चाहिँ यो दुवैलाई सम गरेर 2 प्लस 5ले गरेर चाहिँ म यहाँ सम गरेर म यहाँ लेख्छु है 2। अनि अब यो दुवैलाई चाहिँ 3 प्लस 7लाई सम गरेर म यहाँ लेख्छु है। अब यो दुवैलाई सम गरेर म यहाँ लेख्छु 15। त्यस्तै अब चाहिँ म फेरि के गर्छु, अब लास्ट एलिमेन्ट मेरो चाहिँ 15 आइदियो भनेपछि मेरो चाहिँ के आइदिन्छ अब यसलाई के भन्छ 5 र 15को चाहिँ सम मेरो चाहिँ आइदिन्छ 20। अब 7 र 20को चाहिँ सम मलाई आइदिन्छ 27। यहाँ चाहिँ के भन्छ 27 र 10को चाहिँ मलाई सम आइदिन्छ 37, 37 र 15को चाहिँ मलाई सम आइदिन्छ 37 प्लस 15 मलाई चाहिँ आइदिन्छ 12 2 1 के अरे मलाई चाहिँ 52 आइदियो। सो यहाँ चाहिँ एउटा अझै आइदिन्छ मलाई 52, यहाँ चाहिँ मैले यहाँ लेखिदिएँ है यहाँबाट। सो यहाँ मलाई चाहिँ 52 आइदियो। यो खासमा के छ भनेपछि इफ तिमीलाई चाहिँ सेटमा चाहिँ एउटा एलिमेन्ट छ भनेपछि number of element if number of element चाहिँ तिम्रो 1 छ भनेपछि त्यसको इक्विभ्यालेन्ट रिलेसन चाहिँ एउटा बन्छ। If number of element चाहिँ 2 छ भनेपछि त्यसको यो जुन लास्टवाला छ त्यो चाहिँ उसको चाहिँ total number of equivalent relation हुन्छ है। र दुईवटा सेट छ भने, दुईवटा एलिमेन्ट छ भनेपछि त्यसको total number of equivalent relation दुईवटा भन्छ। इफ चाहिँ हाम्रो नम्बर अफ एलिमेन्ट चाहिँ तिनवटा छ भनेपछि त्यसको इक्विभ्यालेन्ट रिलेसन हाम्रो पाँचवटा भन्छ। If number of element चाहिँ हाम्रो 4 छ भनेपछि त्यसको इक्विभ्यालेन्ट रिलेसन हाम्रो 15वटा भन्छ। If number of element सेटमा चाहिँ हाम्रो पाँचवटा छ भनेपछि त्यसको चाहिँ इक्विभ्यालेन्ट रिलेसन चाहिँ हाम्रो 52वटा भन्छ है। यो लास्टमा जुन जुन दिएको छ त्यो चाहिँ त्यसको के भन्छ नम्बर अफ एलिमेन्ट के भन्छ नम्बर अफ इक्विभ्यालेन्ट रिलेसन हामीलाई दिन्छ है। यो चाहिँ हामीले एउटा ट्रिक छ है। यसलाई चाहिँ हामीले जेनरल मेथडले सल्भ गर्दा धेरै टाइम लाग्छ कि, जुन चाहिँ हामीले तिमी चाहिँ त्यो नेटमा अरू युट्युबमा चाहिँ हेर, त्यहाँ चाहिँ त्यो नर्मल मेथडले पनि सल्भ गरेर देखाएको छ। तर यो ट्रिकहरू चाहिँ कुनै कुनै टिचरले चाहिँ दिने गर्थ्यो, मैले पनि अरू ठाउँबाट चाहिँ हेरेर मैले चाहिँ यहाँ दिइरहेको छु है। अब चाहिँ यो क्वेसनलाई हेरौँ त, योमा चाहिँ हामी n is equal to 3 छ। सो हामी चाहिँ नम्बर अफ एलिमेन्ट कतिवटा छ, 3 छ भनेपछि हामीलाई चाहिँ नम्बर अफ इक्विभ्यालेन्ट रिलेसन कतिवटा हुनु पऱ्यो, 5। सो हाम्रो चाहिँ डाइरेक्ट 5 एन्सर हुन्छ। यो जेई मेनमा सोधेको क्वेसन हो, तर हाम्रो चाहिँ ट्रिक युज गरेर हाम्रो डाइरेक्ट एन्सर आइदियो है 5। त्यस्तै अब चाहिँ हामी यहाँ हेरौँ त, यहाँ चाहिँ हामीलाई नम्बर अफ एलिमेन्ट चाहिँ कति छ, 4 छ, n is equal to 4 छ। सो हामीले चाहिँ इक्जाममा डाइरेक्ट के गर्ने, त्यति सल्भ नगर्ने, डाइरेक्ट हामी डायग्राम बनाइदिएँ। यहाँ 1 छ भनेपछि यहाँ 1 फेरि गर्ने, अब यो दुवैलाई सम गरेर 2 गर्ने, फेरि अब चाहिँ हामीलाई के भन्छ 2 लास्ट एलिमेन्ट यहाँ 2 छ भनेपछि 2लाई चाहिँ यहाँ लेख्ने, 2 प्लस 1 3 भइदिन्छ, यो दुवैलाई सम गरेर फेरि 5 लेख्ने, 5 लास्ट एलिमेन्ट छ भनेपछि यहाँ 5 लेख्ने, 5 2 7, 7 प्लस 3 10, अब यो दुवैलाई सम गरेर 15। सो हाम्रो चाहिँ चारवटा एलिमेन्ट छ। सो हामीले एउटा एलिमेन्टको लागि यो, दुईवटा एलिमेन्टको लागि यो, तिनवटा एलिमेन्टको लागि यो, चारवटा एलिमेन्टको लागि यो, सो हाम्रो 15 एन्सर हुन्छ है। अब चाहिँ तिमीहरू यही ट्रिकहरू युज गरेर तिमीहरू यो सल्भ, सरी यो क्वेसन चाहिँ तिमीहरू सल्भ गर र एन्सर चाहिँ कमेन्टमा दिऊ है। Thank you.